माननीय सभामुख महोदय, यही जेठ 21 गते यो सम्मानित सभामा माननीय गण्डकी प्रदेश सरकारका नीति र कार्यक्रमको बारेमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रस्तुत गर्नुभएको यो नीति र कार्यक्रमको बारेमा यहाँ उठेका केही उत्सुकता, केही जटिल के यो सम्मानित सभा प्रश्नहरू, त्यसको बारेमा म हाम्रो सरकारको तर्फबाट हाम्रो धारणा म स्पष्ट पार्न चाहन्छु।
माननीय गण्डकी प्रदेश सरकार नीति र कार्यक्रमको बारेमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले।
त्योभन्दा पहिले म माननीय प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई यस सभामा आएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रममा 50 जना माननीयज्यूहरूले आफ्नो चाहिँ नि सरोकार व्यक्त गर्नुभएको छ, भाग लिनुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र जे जति कुराहरू उठेका छन् सुझावको रूपमा, रचनात्मक आलोचनाको रूपमा, ती सबैलाई चाहिँ नि जसरी यहाँहरूले प्रस्तुत गर्नुभएको छ एउटा आफ्नो ओजपूर्ण रूपमा, सबैप्रति म त्यो भावनालाई सम्मान पनि गर्न चाहन्छु। हुन त मलाई धेरै कुरा बोल्नुपर्ने छ जस्तो पनि लाग्दैन, किनकि पार्लियामेन्टमा म अपोजिसनमा पनि बसेको छु धेरै समय। अपोजिसनको बाध्यता पनि म बुझ्छु र सत्ता पक्षको बाध्यता पनि म अहिले बुझ्न खोज्दैछु। यहाँ हामीले जे जति चाहिँ नि छलफल गरेका छौँ, भाग लिएका छौँ, मलाई के लाग्छ भन्दाखेरि हामीले एउटा हाम्रो संसदीय परम्परामा हामीले एउटा उत्कृष्ट अभ्यास नै गरेका छौँ भन्ने मलाई लाग्छ। यो निर्वाचन सम्पन्न भइसकेपछि सुरुका दिनमा बनेका सरकार सत्तापक्ष र प्रतिपक्षको बीचमा जस्तो किसिमको एउटा सौहार्दपूर्ण वातावरण र सम्बन्ध थियो, आजका मितिसम्म र यो नीति र सरकारको नीति र कार्यक्रमबारे छलफल भइरहँदा पनि त्यो सौहार्दता कायमै छ भन्ने मैले अनुभव गरेको छु। र मलाई विश्वास छ कि भोलिका दिनमा पनि यो गण्डकी प्रदेशलाई समृद्ध, समुन्नत, आत्मनिर्भर प्रदेश बनाउने क्रममा हाम्रो यो सहकार्य रहिरहनेछ र हाम्रा प्रदेशवासीको चाहनालाई पुरा गर्ने हाम्रो जुन आकांक्षा बोकेर हामी यहाँ उभिरहेका छौँ त्यसलाई हामी सम्बोधन गर्न सफल हुनेछौँ हाम्रो सहकार्यका कारणले भन्ने पनि म आशावादी छु। प्रथम पञ्चवर्षीय योजनाले परिलक्षित गरेको जुन गन्तव्य थियो, पर्यटन, ऊर्जा, कृषि, उद्योग, भौतिक पूर्वाधार, मानव संसाधन र सुशासन, त्यो सातवटा जुन गन्तव्य सम्भागको रूपमा हामीले पहिचान गरेका थियौँ, त्यसैलाई आधार मानेर हामीले यो नीति र कार्यक्रम पनि प्रस्तुत गरेका हौँ। र नेपालको संविधानका एकल अधिकार, साझा अधिकारका कार्यसूचीहरू, 15औं योजना, प्रदेशको प्रथम आवधिक योजना र त्यसको समीक्षा, मध्यावधि समीक्षा र हालसम्मको उपलब्धि र जनताको आकांक्षा र राजनैतिक दलहरूको प्रतिबद्धता नै यो नीति र कार्यक्रम हो भन्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँ मान्यज्यूहरूले प्रस्तुत गर्दा कसैले यो चाहिँ नि पहिलोको सरकारको फोटोकपी जस्तै भयो, नयाँपन के छ भन्ने कुरा नि सुनियो। कसैले चाहिँ किन छोडेको त्यो पहिलाको कुरा सबै छोडेर कहाँ पुग्न खोज्या हो भन्ने कुरा पनि सुनियो। अति महत्त्वाकांक्षी छ यो बजेट, के यो नीति कार्यक्रम, त्यो पनि सुनियो। यो चाहिँ नि केही गुदी नै छैन यो भित्र, यसको गन्तव्य पनि छैन, यसको लक्ष्य पनि छैन भन्ने कुरा पनि सुनियो।
मलाई के लाग्यो भन्दाखेरि सत्ता पक्ष मात्रै होइन कि प्रतिपक्ष मान्यज्यूहरूको पनि यो दुई अर्थी कुराले गर्दाखेरि यो ठिक ठाउँमा रहेछ भन्ने चाहिँ मैले सोचेँ। यो ठिक ठाउँमा भएको भएर कसैले चाहिँ नि कन्फ्युजन जस्तो भयो, यो राम्रो त छ तर म प्रतिपक्षमा छु, मैले सुरुमै भने प्रतिपक्षको बाध्यता म बुझ्छु, लामो समयमा पनि प्रतिपक्ष दलको नेता यहीँ पनि थिएँ, माथि पनि थिएँ, त्यो पनि म बुझ्छु। त्यो बाध्यतालाई पनि मैले आत्मसात गरेको छु र मैले उहाँहरूको अभिव्यक्तिहरूलाई हिँड्दाखेरि यो ठिक ठाउँमा रहेछ भन्ने चाहिँ नि मैले ठानेको छु। तर जति पनि सुझावहरू आएको छ त्यसलाई पनि म आत्मसात गर्छु, मैले सुरुमा पनि भने। अब केही पार्टिकुलर प्रश्नहरू पनि उठेको छ छलफलको बारेमा, त्यो बारेमा म केही छोटो कुराहरू पनि राख्न चाहन्छु। जस्तो पूर्ववर्ती सरकारले थालनी गरेको कार्यक्रमको निरन्तरताको सम्बन्धमा नि यहाँ केही कुराहरू उठेको छ। अब कतिपय कुराहरू छन् पूर्ववर्ती सरकारले चालेका कुराहरू, त्यो चाहिँ नि तिनलाई हामीले आत्मसात गरेर लिएकै छौँ। जुन कुरा राम्रो छ हामीलाई पनि लागेको छ कि त्यो कुराहरू राम्रा छन्, त्यसकारण त्यसलाई आत्मसात गर्नुपर्दछ, त्यसलाई हामीले आत्मसात गरेरै अगाडि बढ्ने हो, लिएरै जाने हो। कि प्रतिपक्षले गरेको कुरा जति सबै बेठिक छ, उनले गरेका राम्रो भए पनि विरोधै गर्नुपर्छ, बोक्न सकिँदैन भन्ने पनि होइन। त्यसैले त्यो कुरा पनि हामीले लिएरै गएका छौँ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामी अगाडि नै हुन्छौँ। जस्तो उज्यालो गण्डकी प्रदेशको कुरा भयो, एक घर एक धाराको कुरा छ, डिजिटल गण्डकी प्रदेशको कुरा छ, निःशुल्क डायलासिस क्षेत्र विस्तार गर्ने कुराहरू छन्। यी सबै कुराहरू लगायतको यो सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश, पूर्ण खोपयुक्त प्रदेश, जोखिममा रहेका गर्भवती सुत्केरीलाई एयरलिफ्टिङ गर्ने, हवाई उद्धार गर्ने कुरा, यी सबै कुरालाई हामीले आत्मसात पनि गरेका छौँ। त्यसलाई हामीले निरन्तरता दिन्छौँ पनि भनेका छौँ र त्यो दिन्छौँ पनि। र यो प्रथम पञ्चवर्षीय योजनामा उल्लेख भएका योजनाहरूको निरन्तरता पनि हुन्छ, समीक्षा त हुन्छ, मध्यावधि समीक्षा भयो। अब प्रथम पञ्चवर्षीय पञ्चवर्ष सकिएपछि त्यसको अन्तिममा फेरि समीक्षा हुन्छ। तर एउटा कुरा चाहिँ हामीले के पनि भुल्न चाहिँ भएन भने पहिला प्रथम पञ्चवर्षीय योजनाहरू बनाउँदाखेरि जुन सरकार थियो त्यो योजनाहरू पञ्चवर्षीय योजनाका नाममा हुबहु क्यारी गर्नु पर्दछ अब आउने नयाँ सरकारले पनि भन्ने चाहिँ अलि मिल्दैन कि भन्ने मलाई लाग्छ। किनकि नयाँ सरकार आएपछि उसका आफ्नै प्राथमिकताहरू हुन्छन्, आफ्नै गन्तव्यहरू हुन्छन्, उसका पनि आफ्नै लक्ष्यहरू हुन्छन्। त्यसले गर्दाखेरि क्यारियन हुन्छ, तर आफ्ना गन्तव्य, लक्ष्य र प्राथमिकतालाई पनि त्यहाँ एड हुन्छ। त्यसमा केही साथीहरूलाई लाग्यो होला पञ्चवर्षीयले योजनाले बोलेका कुरा भन्दा तिन फरक ल्याइस्।
योजनाहरू बनाउँदाखेरि जुन सरकार थियो त्यो योजनाहरू।
मैले भने सरकार परिवर्तन भयो, परिवर्तनको केही न केही अनुभूति त जनतामा हुनैपर्छ र केही न केही फरकपन पनि हुन्छ नै। त्यसैले यसलाई क्यारियन पनि भएको छ र केही फरकपन पनि हामीले हालेका छौँ त्यसमा। त्यसैले यसको बारेमा धेरै चाहिँ साथीहरूले छोडिस् भन्नुपर्ने आवश्यकता देखिँदैन जस्तो मलाई लाग्छ। र केही कुराहरू चाहिँ यहाँ अधिकार क्षेत्र नागियो कि भन्ने कुराहरू पनि आएको छ। विशेष गरेर दुईवटा कुरामा चाहिँ यहाँ पार्टिकुलरली भनिएको छ, शिक्षा र स्वास्थ्यको क्षेत्रको संविधानले दिएको अधिकार क्षेत्रभन्दा माथि चाहिँ नागेर यसमा आयो कि भन्ने कुराहरू छ। मलाई राम्ररी ज्ञान छ कि यो संविधान सहकारिता, सह अस्तित्व र समन्वयको भावनालाई लिएर बनेको छ र त्यसलाई म आत्मसात गर्छु। र कतिपय कुराहरू जस्तो स्वास्थ्यका कुराहरू आए, स्थानीय तहबाट नै हामीलाई रिक्वेस्ट भएर आयो कि जस्तो अहिले हामीले दुईवटा अस्पताललाई प्रदेश मातहत ल्याउने भनेर हामीले चाहिँ नि यो नीति कार्यक्रम मार्फत बोलेका छौँ। एउटा गोर्खाको आँपपिपल अस्पताल र एउटा बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई। यो दुवै ठाउँबाट यो स्थानीय तहले अहिले सञ्चालन गरिरहेको हो। दुवै ठाउँको स्थानीय तहको माग के छ भने यो अस्पतालकामा बिरामीहरूलाई धान्नको लागि अपग्रेड गर्नु पर्यो, यसको सेवा सञ्चालनमा चाहिँ नि केही केही स्तरीकरण गर्नु पर्यो र जुन हाम्रो क्षमताले नभ्याउने भयो हाम्रो स्थानीय तहबाट, त्यसैले प्रदेशले चाहिँ नि यसलाई क्यारियन गरिदिनु पर्यो भने हुनाले उहाँहरूकै प्रदेश स्थानीय निकाय त्यही ठाउँको स्थानीय पालिकाले नै हामीलाई चाहिँ नि त्यो अनुरोध गरी आएको र हामीले पनि त्यसलाई चाहिँ नि गर्नुपर्ने आवश्यकता महसुस गरे हुनाले हामीले त्यसलाई चाहिँ नि अब यसलाई अपग्रेड गर्ने र प्रदेश मातहत ल्याउँछौँ भनेर भन्या हो। र अर्को कुरा एउटा शिक्षाको बारेमा पनि यो सामुदायिक क्याम्पसहरूमा चाहिँ कसरी अनुदान दिने, त्यो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर तपाईँहरूले चाहिँ बोलिरहनु भएको छ भन्ने कुरा पनि आयो। म खालि यति मात्रै स्मरण गराउन चाहन्छु यो बारेमा कि हामीलाई थाहा छ कि हाम्रो संविधानको अनुसूची 6 को 8 मा चाहिँ नि प्रष्ट लेखेको छ कि यसको अधिकार चाहिँ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय चाहिँ नि प्रदेश सरकारको अधिकार, एकल अधिकार सूचीभित्र पर्छ। त्यसैले हामीले चाहिँ नि हाम्रो अधिकार क्षेत्रलाई नागेर अथवा हस्तक्षेप गरेर हामीले तल स्थानीय तहलाई हस्तक्षेप गर्न चाहेका पनि छैनौँ। उहाँहरूकै रिक्वेस्टलाई हामीले आत्मसात गरेका हो। र उच्च शिक्षा त हाम्रो प्राथमिक के अरे हाम्रो अधिकार क्षेत्रमै पर्छ। त्यसैले हामीले केही चाहिँ एउटा कार्यविधि बनाएर केही गुणस्तरहरू बढाउनु पर्ने आवश्यकता देखिएको सामुदायिक क्याम्पसहरूमा हामी केही चाहिँ सहयोग गर्छौँ भनेर हामीले भन्या हो। त्यसैले म प्रतिबद्ध छु कि हाम्रो अधिकारको बारेमा अधिकार क्षेत्र ननाग्ने र म यसमा जानकार पनि छु कि हाम्रो अधिकार, प्रदेशको अधिकार के कति हो, संविधानले के दिएको छ भन्ने कुरामा पनि म जानकार छु भन्ने कुरा पनि म यहाँहरूलाई यो सदनमा जानकारी गराउन चाहन्छु। र त्यस्तै साझा अधिकारको विषयलाई चाहिँ नि सम्बोधन भयो भएन भन्ने कुराहरू पनि छ। त्यहाँ लेखिएका कुराहरू किन गरिएन भन्ने कुराहरू छ। यहाँ कुरा उठ्यो, यी कानुन निर्माणका कुराहरू पनि उठेका छन्। हामीले केही कानुन बनायौँ पनि र अहिले बनाउने क्रममा पनि छौँ हामी कि हाम्रो प्रदेशलाई कति कानुनहरूको आवश्यकता छ भन्ने र हामीले बनाएपछि मात्रै स्थानीय तहले कानुन बनाउन सक्ने बारेमा पनि हामीलाई अवगत छ। त्यसैले त्योतर्फ पनि हामी सचेत छौँ र आगामी दिनमा हामीले यो प्रदेशबाट द्रुत गतिमा नै हामीले चाहिँ नि हाम्रा बनाउनु पर्ने, हाम्रा एकल अधिकारका सूचीमा रहेका बन्नुपर्ने कानुनहरू र साझा अधिकारको सूचीमा रहेका बन्नुपर्ने कानुनहरू र हाम्रा कारणले स्थानीय तहमा बन्न नसकेका कानुनहरू त्यो बारेमा पनि हामी सचेत छौँ र त्यसलाई तीव्र गतिमा चाहिँ नि हामी अगाडि बढाउँछौँ भन्ने कुरा पनि म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। र केही कुराहरू चाहिँ नि यहाँ होमस्टेका कुराहरू पनि उठे। होमस्टे चाहिँ नि त्यो एउटा अहिले यत्रो होमस्टे बनाएको थियो, अब एउटा मात्रै एउटा प्रदेशमा क्षेत्रमा एउटा मात्रै बनाउने भन्ने कुरा आयो, यो कता गयो भन्ने कुरा प्रष्ट रूपमा मान्यजीहरूलाई म भन्न चाहन्छु कि हिजोको दिनमा जसरी होमस्टे सञ्चालन गर्ने नाममा अनुदान बाँडियो त्यो हामी रोक्छौँ, त्यो हामी त्यसरी जाँदैनौँ। र कुनै व्यक्तिका नाममा अनुदान दिएर होमस्टे बनाउने जुन प्रचलन थियो त्यसको दुरुपयोग भयो भनेर त सत्तापक्ष विपक्षको मान्यजीले पटक पटक भन्नुभएको पनि हो, यहीँ पनि कुरा उठ्यो। त्यसैले त्यसलाई हामी रोक्न चाहन्छौँ र एउटा नमुना होमस्टे भनेका छौँ हामीले। होमस्टे भनेको के हो खास? हाम्रो त्यो प्राकृतिक वातावरण, हाम्रो गाउँले वातावरण, हाम्रा चाहिँ नि हाम्रो गाउँले जनजीवन जुन छ जहाँ चाहिँ होमस्टे हामी बनाउँछौँ त्यो हाम्रो चाहिँ नि एउटा त्यस्तो खालको नमुना योग्य र त्यहाँ चाहिँ नि त्यही स्थानीय उत्पादनहरूलाई चाहिँ त्यसले अब यहाँ त कस्तो छ भन्दा त्यही स्थानीय उत्पादनहरूलाई त्यसले चाहिँ नि आफूले पनि पस्किनु पर्ने। जे हामीले गाउँघरमा बस्दाखेरि त्यो आफ्नो गाउँको घरमा बस्दाखेरि जसरी जे खान्थ्यौँ त्यसैलाई चाहिँ नि पस्किने चाहिँ नि हामीले वातावरण बनाउनुपर्छ भन्न खोज्या हो। अहिले होमस्टे खुलेका छन्, म राम्रो पनि चलेको छ, म त्यसलाई त्यो जान्न, तर समस्या के छ भन्दाखेरि गाउँ गाउँमा भएका होमस्टेको चाहे कुखुराको मासु भन्नुहोस्, चाहे चाहिँ तरकारी भन्नुहोस्, चाहे खाद्यान्न भन्नु, त्यो सबै चाहिँ नि बजारबाट, पोखराको बजारबाट लगेर त्यहाँ चाहिँ होमस्टे चलाएको छ। एक किसिमले हेर्ने हो भने रात बास बस्न जाने तर पिकनिक गए जस्तो छ। पोखराबाट सामान लैजाने, रात त्यहाँ बस्ने, खाने पिउने आउने। त्यसलाई चाहिँ अलिकति एउटा चाहिँ नि होमस्टेकै कन्सेप्टमा ढाल्न कोसिस चाहिँ हाम्रो हो। यो कुरा पनि म यहाँहरूलाई चाहिँ नि प्रश्न गर्न चाहन्छु। र पदमार्गको सम्बन्धमा त हामीले भनेकै छौँ कि अहिले धेरै पदमार्गहरू यस्तो भयो कि हिजोका पदमार्गहरूमा हामीले अहिले मोटर बाटो खोल्यौँ, त्यो कारणले गर्दाखेरि पदयात्रीहरूलाई त्यो बाटो हिजोको पदमार्गमा हिँड्न कठिनाइ भइरहेको अवस्था छ। र जुन पदमार्ग अथवा एउटा चाहिँ पदयात्री भएर हिँड्दाखेरिको जुन एउटा आनन्द अनुभूति गर्नको लागि मान्छेहरू हिँड्छन्, त्यसबाट वञ्चित हुने अवस्था रहेको छ। त्यसैले नयाँ नयाँ पदमार्गलाई चाहिँ हामीले प्रश्रय दिने हो। यहाँ कुरा पनि उठेको छ, पोखराकै सन्दर्भमा कुरा उठेको छ, अरू जिल्लाहरूको सन्दर्भमा पनि उठेको छ। त्यही चाहिँ नि पदमार्गहरूलाई चाहिँ नयाँ एउटा पहिचान भइसकेको ठाउँहरूलाई हामीले नयाँ नयाँ चाहिँ नि यो पदमार्गको रूपमा विकसित गर्ने हो भनेर पनि हामीले चाहिँ नि एउटा लक्ष्य लिएका छौँ। त्यही अनुसार नै चाहिँ हामीले अगाडि पनि आउँछ। म त्यो पनि चाहिँ नि यहाँ अनुरोध गर्न चाहन्छु। र यो उद्योग ग्रामको बारेमा पनि केही कुराहरू उठेको छ। हामीले यो नीति र कार्यक्रम तयार पार्दाखेरि गण्डकी प्रदेशको जुन पहिलो पञ्चवर्षीय योजनालाई आधार मानेर उद्योग ग्रामहरू सञ्चालन गर्ने भनेर भनेको छ। जुन जुन ठाउँमा चाहिँ नि हामीले त्यो कार्यक्रमलाई लैजाने भन्ने भएर एउटा एक किसिमले फिजिबिलिटी स्टडी भइराखेको छ। त्यसलाई चाहिँ साथीहरूले कता गयो के भयो भन्नु पर्दैन, त्यसको चाहिँ नि निरन्तरता हुन्छ र त्यसलाई चाहिँ नि हामी हटाउने गर्ने भन्ने कुरा होइन। तर अब त्यसलाई कसरी चाहिँ नि उपयोगतिर ल्याइहाल्ने, अब त्योतर्फ पनि हामीले चाहिँ नि हाम्रो ध्यान जान्छ, त्यो चाहिँ नि हट्दैन। त्यस्तै ताल संरक्षणको बारेमा पनि यहाँ कुराहरू उठेको छ। खालि यति मात्रै छ, ताल प्राधिकरण त हाम्रो छँदैछ, त्यसले कति प्रभावकारी रूपमा काम गर्न सकेको छ छैन, त्यसलाई प्रभावकारिता त बनाउनु पर्ने छ। तर स्पेसिफिक जस्तो पोखराको चाहिँ नि फेवा तालको कुरा भन्दा हामीले अलि त्यसलाई स्पेसिफिक रूपमा चाहिँ नि त्यो हाम्रो फोकस हुनुपर्ने आवश्यकता चाहिँ हामीले पनि महसुस गरेका छौँ। समग्रमा हाम्रो प्रदेशभित्र रहेको तालको बारेमा त संरक्षण सम्वर्धन त्यसको विकास गर्ने कुरामा त ताल प्राधिकरणले गर्ने नै छ, गर्छ नै भन्ने हो। तर अहिले जस्तो किसिमको अतिक्रमणदेखि लिएर यसलाई प्रदूषित बनाउनेदेखि लिएर यो यसको चाहिँ नि जसरी एउटा एक किसिमले सही सदुपयोग हुन नसकेको अवस्था देखिएको छ, विशेष गरेर हाम्रो फेवा तालको, त्यसको बारेमा चाहिँ हाम्रो फोकस रहन्छ। म खालि अब कुरा त आएको छ यहाँ फेवा तालकै लागि स्पेसिफिक प्राधिकरण बनाउने कि भन्ने कुराहरू पनि आएको छ, तर समग्र रूपमा प्रदेशकै भइसकेपछि फेरि हरेक तालहरूको बनाउँदाखेरि त्यसको अवस्था के रहन्छ, प्रशासनिक झमेला र खर्चको अवस्था पनि के रहन्छ, त्यसलाई पनि हामीले अध्ययन गरौँ। तर म यति मात्रै चाहिँ मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु कि फेवा तालको बारेमा यो सरकारले स्पेसल फोकसका साथ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँछ, त्यो चाहिँ नि म साथीहरूलाई प्रश्न पार्न चाहन्छु। र वनबाट आएका आय आर्जनको बारेमा मैले यस सदनमा सुरुमा पनि बोलेको थिएँ होला, पछि पनि मैले बाहिर पनि भनेको छु कि अहिले हामी कहाँमा जङ्गलभित्र ढलेर प्राकृतिक रूपमा ढलेका र कतिपय अवस्थामा हाम्रो यो के भन्छ विकास निर्माणको कार्य गर्दाखेरि ढलेका रुखहरू पनि छन्।
बनाउँदाखेरि त्यसको अवस्था के रहन्छ, प्रशासनिक।
तर हाम्रो कानुनी जटिलता यति गाह्रो छ कि त्यसलाई हामीले जङ्गलबाट उठाएर बजारमा ल्याएर त्यसबाट फर्निचर बनाउन सक्ने, त्यसबाट आम्दानीमा बाँध्न सक्ने अवस्था छैन कानुनी जटिलताको कारणले। हाम्रो आफ्ना काठहरू जङ्गलमा ढलेर सडेर कुहिएर गएको छन्। हामी विदेशबाट चाहिँ काठ चाहिँ आयात गरेर हाम्रो उद्योग के अरे यो काष्ठ उद्योगहरू सञ्चालन गरिरहेका छौँ। त्यसैले त्यसलाई पनि हामी कानुन बनाएर चाहिँ नि अगाडि ल्याउँछौँ आगामी दिनमा र त्यसको संरक्षण र सदुपयोग गर्छौँ भन्न हामीले खोजेका छौँ। अहिले सङ्घ सरकारले त्यो बारेमा कानुन बनाएको छ, तर त्यो बारेमा नियमावली बन्न बाँकी छ। त्यसैले हामीले हाम्रो प्रदेशबाट पनि हामीले आफ्नो कानुन बनाउने कार्यलाई हामीले प्रारम्भ गरेका छौँ। जब हामीले चाहिँ कानुन त्यो त्यहाँको नियमावली पनि आउँछ र हामीले आफ्नो किसिमबाट कानुन बनिसकेपछि यसलाई चाहिँ हामी प्रवर्धन गर्दै अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ नि म सम्मानित सदस्य समक्ष अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ फ्लोटिङ सोलारको बारेमा पनि यहाँ के के कुराहरू उठे कि समुद्रै नभएको ठाउँमा चाहिँ कसरी यो फ्लोटिङ सोलार चाहिँ हुन्छ, त्यसबाट इनर्जी कसरी आउन सक्छ भन्ने कुराहरू चाहिँ यहाँ उठे। तर यसको लागि समुद्रै चाहिन्छ भन्ने कुरा पनि होइन, यसलाई तालहरूमा पनि हामीले गर्न सकिन्छ। त्यो तालहरूबाट नै, तालहरूमा त्यो फ्लोटिङ सोलार राखेर नै हामीले त्यसबाट इनर्जी लिने हो भनेर के अरे उत्पादन गर्ने हो भनेको छ भन्ने हो हाम्रो। इन्डियामा पनि तपाईँहरूले हेर्नुभयो भने एउटा चाहिँ नि यो ओमकारेश्वर ताल भन्ने रहेछ मध्य प्रदेशमा, त्यसको चाहिँ नि 600 मेगावाट क्षमता त्यसले चाहिँ नि राख्दो रहेछ त्यो तालमा फ्लोटिङ सोलर निकाल्ने भनेर त्यहाँ काम भइरहेछ। त्यस्तै चाहिँ नि अर्को चाहिँ नि तेलङ्गानामा पनि यो रामदम भन्ने तालमा चाहिँ 80 मेगावाट बिजुली निकाल्न सकिन्छ भनेर त्यहाँ काम भइरहेको अवस्था रहेछ।
त्यस्तै झारखण्डमा गेटलसद भन्ने तालबाट चाहिँ 100 मेगावाट बिजुली चाहिँ निकाल्न सकिन्छ भनेर त्यहाँ कार्य शुभारम्भ भइराखेको रहेछ र ती तालहरूबाट 170 मेगावाट अहिले विद्युत चाहिँ त्यहाँ उत्पादन पनि भइरहेको अवस्था रहेछ। त्यसरी हाम्रो पनि यो प्रदेश चाहिँ के हो भन्दाखेरि तालले भरिएको प्रदेशहरू हो। अब यस यदि त्यहाँ सकिन्छ भने हामी कहाँ किन सकिँदैन? त्यसै हामी पनि सकिन्छ भनेर हामीले त्यो सम्भाव्यता अध्ययन गरौँ र त्यो प्रविधिलाई पनि हामी अपनाउँ भनेर हामीले अहिले नीति तथा कार्यक्रममा राखेको हो। यो कुरा पनि म माननीय सदस्यज्यूहरूलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यस्तै नदी किनारमा रहेका बस्तीहरूमा चाहिँ नि यो टारहरूको सबै किन उल्लेख नगर्या भने केही उल्लेख गरिएको छ, लगायत भनिएको छ। जति उल्लेख गरिएको छ त्यतिलाई मात्रै गर्ने, बाँकीलाई चाहिँ नि नगर्ने भन्ने कुरा होइन। र अहिले प्राथमिकता अनुसार केही अगाडि बढाउँदै जाउँ, गराउँदै जाउँ। यो टारहरूको बारेमा पनि यसलाई कसरी चाहिँ नि सिँचाइ सुविधा दिएर उत्पादन वृद्धि गर्ने भन्ने कुरा हो। तर कुनै एउटा छोड्न साथ छुट्न साथ चाहिँ अब छुट्यो भनेर एउटा कुरा मान्यज्यूहरूले चाहिँ ध्यान के राखिदिनु पर्यो भन्दाखेरि सबै कुरा चाहिँ नि लेखेर चाहिँ नि लेख्न सम्भव पनि हुँदैन, लेखेर आउँदा पनि आउँदैन। एउटा सिम्बोलिक रूपमा चाहिँ नि हामीले आफ्नो नीति कार्यक्रमहरू बनाउने हो र एउटा चाहिँ सकिन्छ त्यसको एउटा क्षेत्र पनि विस्तार हुन्छ। कति क्षेत्रलाई अहिले हामीले समेट्न सक्छौँ र बिस्तारै त्यो चाहिँ क्रमिक रूपमा चाहिँ सबै क्षेत्रमा त्यसलाई हामीले अगाडि बढाउने हो भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। विषादी प्रयोगशाला, परीक्षण प्रयोगशालाको बारेमा पनि यहाँ कुरा उठेको थियो। मान्यज्यूहरूलाई थाहा नै छ कि प्रदेशमा हुने यो कृषि उपजको निकासी र पैठारीको लागि तर्जुमा गर्न स्वस्थ र गुणस्तरीय बिरुवा तथा पशुपन्छीको ओसार पसारलाई चाहिँ सुनिश्चित गर्न चाहिँ तनहुँको आँबो खैरेनीमा एउटा, स्याङ्जाको मालुङ्गामा चाहिँ नि अहिले दुईटा चाहिँ नि कृषि तथा पशुपन्छी नियमन इकाइहरूको इकाइ छन्, तिनलाई सुदृढीकरण गर्दै जाने हो। र अब त्यति मात्रै नभइकन पहिला हाम्रो प्रदेशमा छिर्ने नाका भनेको त्यो गण्डकी के अरे बाघ उतापट्टिको प्रदेशबाट, लुम्बिनी प्रदेशबाट स्याङ्जा हुँदै आउने, त्यस्तै चाहिँ नि बागमती प्रदेशतिरबाट तनहुँ हुँदै आउने भए हुनाले दुईटा नाकामा रहेछ। अब हाम्रो अर्को पनि छ, नवलपुरबाट पनि हामी फेरि यो प्रदेशमा प्रवेश गर्दैछौँ। त्यस्तै भोलिका दिनमा चाहिँ हामीले कोरला नाका खोलिसकेपछि त्यताबाट पनि प्रवेश होला। त्यसै आवश्यकता अनुसार यसलाई चाहिँ हामी बढाउँदै जाने हो कि कहाँ कहाँ चाहिँ आवश्यक रहन्छ ठाउँहरू त्यसलाई पहिचान गर्ने र त्यसलाई विस्तार गर्दै जाने हो। त्यो पनि म चाहिँ नि यहाँ अनुरोध गर्न चाहन्छु। र कृषिमा आत्मनिर्भर हुने र यो जमिनको चाहिँ नि सबै यो बाँझो जमिन चाहिँ नि हराभरा बनाउन सकिन्छ भन्ने प्रश्न पनि आएको थियो। म पनि भन्छु सबै बाँझो जमिन चाहिँ नि हराभरा नहोला, तर अहिले जति पनि बाँझो जमिन छ त्यसलाई उपयोग गर्ने हो, अधिकतम उपयोग गर्ने हो। हामीले भनेका छौँ कि कहीँ पकेट एरिया पहिचान गर्ने कि कहाँ चाहिँ नि के उत्पादन गर्न सकिन्छ, खाद्यान्नमा कहाँनिर गर्न सकिन्छ, तरकारी खेतीमा कहाँ गर्न सकिन्छ, तरकारी खेतीभित्र पनि आलु उत्पादनलाई हामीले कहाँ प्राथमिकता दिने, त्यस्तै चाहिँ अन्य तरकारीलाई कहाँ के अरे प्राथमिकता दिने, त्यो त्यतातिर पनि छ। त्यसलाई पनि पकेट क्षेत्र गरेर हामीले भनेका छौँ कि हामीले चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा पनि त्यसलाई अगाडि बढाउँछौँ। त्यसबाट पनि बढीभन्दा बढी बाँझो जमिनलाई चाहिँ नि हामीले सदुपयोग गर्ने र उत्पादनमा जोड्ने भन्ने हाम्रो लक्ष्य हो। भने अर्कोतिर चाहिँ नि जुन बाँझो जमिन छ र त्यो सँगसँगै हामीलाई चाहिँ बाँदरले पनि सताइरहेछ। अब बाँदरको उपाय त ठोस उपाय मैले चाहिँ नि गण्डकी विश्वविद्यालयका सरहरू एकचोटि भेट्न आउनु भएको थियो, इनोभेसनको कुराहरू गर्न थालेपछि मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, अब अरू सबै इनोभेसन छोडेर बाँदरलाई कसरी नियन्त्रण गर्ने हो त्यतातिर चाहिँ तपाईँहरूले यो चाहिँ नि नयाँ प्रविधि के हुनसक्छ त्यतातिर अन्वेषण गर्नु पर्यो भनेर मैले उहाँहरूलाई पर्सनल रिक्वेस्ट पनि गरेँ। महावीर पुन्जी आउनुभएको थियो एकचोटि मलाई भेट्नलाई, त्यो बेला पनि मैले उहाँलाई पनि अनुरोध गरेँ कि नयाँ के एउटा टेक्नोलोजी हुनसक्छ जसको कारणले चाहिँ हामी बाँदर नियन्त्रण गर्न सक्छौँ भन्ने। तर अहिले तत्काललाई चाहिँ नि त्यो नियन्त्रण गर्न सक्ने कुनै चाहिँ नि यही गरे हुन्छ भन्ने पार्टिकुलर कुरा पनि नभएर हामीलाई के लाग्यो भन्दाखेरि जहाँ चाहिँ बढी बाँदरले सताउँछ त्यो ठाउँमा घाँस रोपिदिउँ त्यो जमिन बाँझो जमिनमा, र त्यो घाँस कसले खान्छ भन्दा गाईबस्तुले खान्छ। त्यसपछि त्यहाँ पशुपालन गरौँ, त्यो पशुपालनबाट दुग्ध उत्पादन हुन्छ, दुध उत्पादन हुन्छ, त्यो आफ्नो प्रदेशलाई हामी दुधमा चाहिँ आत्मनिर्भर पनि बनाऊँ र दुध बढीभन्दा बढी उत्पादन गर्नको लागि त्यो कृत्रिम गर्भाधान जुन हामीले भनेका छौँ सेक्स सिमेनको कुरा, त्यसबाट चाहिँ नि त्यो प्रविधि अपनाएर चाहिँ नि बढी दुध उत्पादन हुने खालको चाहिँ नि गाई बाछीहरूलाई चाहिँ नि हामीले त्यो बाछीहरूको चाहिँ उत्पादन गरौँ र हाम्रो गण्डकी प्रदेशलाई कम्तीमा पनि दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाऊँ।
भन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यही अनुसार चाहिँ हामीले यो के भन्छ बाँझो जमिन चाहिँ नि हामीले धेरै गर्न सक्छौँ भनेर भने। अब मान्यजीहरूको कुरा आएको छ कि यहाँ धेरै चाहिँ नि फलानु किन राखिनस्, फलानु नाम भएको संस्था कता हरायो, के गर्यो, यो भने म यति मात्र अहिले आश्वस्त पार्न चाहन्छु कि सबै नामका निकायहरू, सबै अफिसका नामहरू यो चाहिँ नि नीति तथा कार्यक्रममा लेखेर साध्य लाग्ने कुरा पनि होइन, त्यो लेख्ने पनि होइन, लेखिँदा पनि लेखिँदैन, त्यो यहाँहरूलाई पनि थाहा होला। तर यति मात्रै भन्छु कि अहिलेसम्म हाम्रो प्रदेश सरकारको मातहतमा रहेका जति पनि संस्थाहरू छन्, निकायहरू छन्, तिनको आवश्यकता अनुसारको बजेट विनियोजन हुन्छ, बजेटमा त्यो सम्बोधन हुन्छ। तर त्यो सँगसँगै म एउटा कुरा चाहिँ अनुरोध के चाहिँ गर्न चाहन्छु भन्दाखेरि हामीले भनेकै छौँ कि हामीले यही चाहिँ नीति तथा कार्यक्रममा पनि लिएर आएको छौँ कि हाम्रो मातहत सरकार, गण्डकी सरकारको मातहतमा रहेका कार्यालय एवं निकायहरूको अध्ययन गरेर पुनरावलोकन गरिनेछ पनि हामीले भनेका छौँ। त्यसैले यो बजेट मार्फत पछि हामीले हाम्रा आफ्नो सरकारको मातहत रहेका विभागहरू हुन सक्छन्, निर्देशनालय हुन सक्छन् अथवा अन्य निकायहरू हुन सक्छन्, तिनको बारेमा अध्ययन गर्ने र त्यसको आवश्यकता र त्यसको कन्टिन्युटी, त्यसको निरन्तरताको आवश्यकताको बारेमा हामी चाहिँ नि पुनरावलोकन गर्छौँ चाहिँ हामीले यसैमा भनेका छौँ। तर अहिले नै कुनै संस्था चाहिँ हटिसकेका, नाम यहाँ उल्लेख नहुँदैमा हटिसकेका र चाहिँ ती अब नरहने भन्ने कुरा चाहिँ होइन। अहिले जति पनि हाम्रा मातहतका निकायहरू छन् ती सबै यथावत छन्। त्यो पनि म चाहिँ नि मान्यजीहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु। र समावेशी समानुपातिकका कुराहरू पनि आएको छ, त्यसमा हामीले चाहिँ समावेशी गर्ने प्रयत्न गर्नेकै छौँ र त्यसमा चाहिँ हामी आत्तिहाल्नुपर्ने भन्ने कुरा नि छैन। हामीले त्यहाँ म धेरै उल्लेख गर्न चाहन्न, अलिकति राम्रो अध्ययन गरिदिनु भयो भने यसमा धेरै बुँदा चाहिँ नि हामीले मा समावेशिताका कुराहरू, लैङ्गिक समानताका कुराहरू, यौनिक अल्पसङ्ख्यकहरूको चाहिँ सशक्तिकरणको कुराहरू, दलितहरूको विभिन्न जाति जनजाति अल्पसङ्ख्यक सीमान्तकृत सबैको बारेमा चाहिँ हामीले केही न केही सशक्तिकरणको कार्यक्रम ल्याउने, अन्य कार्यक्रम ल्याएर सम्बोधन गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ गरेकै छौँ। त्यसैले त्यो कुराहरू पनि म यसमा चाहिँ नि यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को लगानी सम्मेलनको बारेमा पनि यहाँ केही कुराहरू उठ्यो कि मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु, मान्य सभामुखज्यू, कि हामी आफै हामीले भनेका छौँ कि हामी आत्मनिर्भर बन्नु पर्यो। हाम्रो प्रदेश अर्काको मुखमा मुख ताकेर मात्रै बजेट व्यवस्थापन गर्ने खोज्यौँ भने हाम्रो लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। अहिले नै हामी केवल अर्काको भरमा उभिएको र अर्काबाट आउने हामीलाई चाहिँ रकम र अनुदानहरू घटेका कारणले गर्दाखेरि हामीले आफ्नो बजेटको आकारलाई सङ्कुचन गर्नुपर्ने बाध्यता आइलागेको छ। त्यसैले कसरी हामी चाहिँ हाम्रो प्रदेशलाई आत्मनिर्भर बनाउन सक्छौँ, त्यसका चाहिँ स्रोतहरू के के हुन सक्दछ भन्ने बारेमा र यहाँ चाहिँ लगानीको एउटा वातावरण पनि कसरी बनाएर चाहिँ नि हाम्रा पूर्वाधार विकासहरूलाई चाहिँ अगाडि गराउन सकिन्छ भन्नको लागि चाहिँ नि हामीले लगानी सम्मेलन गर्ने भनेको हो। यो कुनै चाहिँ नयाँ कुरो, नौलो कुरो, असम्भव कुरा होइन। त्यसैले अब यसमा फेरि दिन्छ कि दिँदैन, हाम्रो चाहिँ लगानी ल्याउनलाई चाहिँ सङ्घले कहाँबाट दिन्छ, माथिको के भन्छ अर्थ मन्त्रालयको स्वीकृति नलिकन कहाँबाट हुन्छ भन्ने कुरामा चाहिँ नि हामीले आफ्नै लगानी सम्मेलन गर्ने हो। हाम्रा अधिकार क्षेत्रभित्र रहेका जति पनि स्थानहरू छन् अथवा जति पनि हाम्रो अधिकार क्षेत्रभित्रका हाम्रो चाहिँ नि कार्यक्षेत्रका कुराहरू छन् त्यही भित्र नै लिएर आएर चाहिँ हामीले यसलाई चाहिँ लागू गर्नको लागि सबैलाई एउटा चाहिँ आकर्षित गर्ने, हाम्रा लक्ष्य अनुसारको, हाम्रा योजना र कार्यक्रम अनुसारको चाहिँ हाम्रो यहाँको सरकारको जुन लक्ष्य छ त्यो अनुसारको लगानीमा चाहिँ बढी हुन सकोस्। कतिपय चाहिँ हाम्रै प्रदेशभित्रका साथीहरू हुनुहुन्छ, एनआरएनएको चाहिँ नेतृत्व लिएर विदेशमा बसिरहनु भएको छ, उहाँहरूले चाहिँ कुनै लगानी गर्न चाहनुहुन्छ। हुन त यहाँ कुरा आयो, भाका त गइरहेको छन्, को आउँछ तैँले बोलाएर भने, तर अब आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। मुख गफ गर्न पाए केही वातावरण बन्छ भने हामी आउँछौँ भन्ने पनि धेरै साथीहरू एनआरएनकै पनि हुनुहुन्छ। त्यसैले त्यसलाई पनि चाहिँ एउटा दृष्टिगत गरेर हामीले एउटा लगानी सम्मेलन पनि गरौँ र त्यसलाई पनि अगाडि बढाउँ भनेर पनि हामीले खोजेको हो। र हामीले चाहिँ एउटा एक किसिमबाट चाहिँ एउटा करको दायरा बढाउने, मितव्ययी बन्ने भन्ने खालको पनि हामीले यसका क्षेत्रहरू चाहिँ के के हुन सक्दछन् त भन्ने बारेमा पनि हामीले चाहिँ एउटा नयाँ किसिमबाट सोच्ने भनेर हामीले भनेकै छौँ। राजस्व कर प्रशासनलाई व्यवस्थित बनाउन प्रदेश सरकार मातहतका राजस्व सङ्कलन केन्द्र सङ्कलनको बारेमा चाहिँ परिभाषित पनि गर्ने कुरा पनि हामीले त्यहाँ भनेका छौँ। पुँजीगत खर्च चाहिँ वृद्धि गर्ने, प्रशासनिक खर्च चाहिँ कम गर्ने, मैले अघि नै पनि भने कि हामीले हाम्रा निकायहरू, सरकारका मातहतका निकायहरूलाई चाहिँ पुनरावलोकन गर्ने भनेको एकछिन पुँजीगत के अरे यो चाहिँ नि प्रशासनिक खर्चहरूलाई कम गर्ने र यो जुन हाम्रो चाहिँ नि रेसियो छ यो चालु पुँजीगत खर्च र चालु पुँजी र यो यसको बारेमा यसमा पनि चाहिँ हामीले यसको चाहिँ नि डिफ्रेन्सेसलाई चाहिँ अलिकति घटाउने, यसको चाहिँ नि अलिकति खाडल चाहिँ नि यो जसरी चाहिँ यतातिर चालु खर्च र पुँजीगत खर्च चाहिँ उस्तै उस्तै हुन सक्ने जसो देखिएको छ रेसियो, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ घटाउने भन्ने बारेमा पनि हामी सचेतै छौँ। र अन्य केही कुराहरू पनि यहाँ चाहिँ उठेको छ कि खनिज उत्खननका बारेमा पनि कुनै कुरा उठेको छ। म यसमा पनि प्रश्न पार्न चाहन्छु कि हामीले त्यसमा पनि अहिले नै खनिज के अरे त्यो कुनै खानीमा गएर चाहिँ नि उत्खनन गर्छौँ, त्यसबाट लिएर आएर हामी बेचिहाल्छौँ, त्यो पनि भनेका छैनौँ। त्यो बारेमा पनि हामीले सम्भाव्यता अध्ययन गर्छौँ भनेका छौँ र त्यसमा हाम्रो अधिकार क्षेत्रभित्र नरहेको कुरा पनि होइन। यहाँ प्रश्न अधिकार क्षेत्रभित्र के लेखेको छ भन्दाखेरि यो हाम्रो 6:17 चाहिँ हामीलाई के लेखेको छ भने खानी अन्वेषण र व्यवस्थापनको जिम्मा अथवा अधिकार चाहिँ हाम्रो हो। अन्वेषण र व्यवस्थापन, त्यो अन्वेषण भनेर चाहिँ त्यही फिजिबिलिटी स्टडी नै होला कि कहाँ कहाँ के के खानी छन्, त्यसलाई उत्खनन गर्न सकिन्छ कि सकिँदैन, कसरी सकिन्छ त उत्खनन गर्न भन्ने बारेमा चाहिँ हामीले अन्वेषण गरिदिने हो। फिजिबिलिटी स्टडी गर्ने भनेकै त्यही हो, हामीले अन्वेषण गर्ने हो। अन्वेषण र व्यवस्थापन भनेको छ हामीलाई। अन्वेषण गरिसकेपछि हामीले भन्ने हो सङ्घ सरकारलाई कि यहाँ चाहिँ नि उत्खनन गर्न सकिन्छ, ल आउनुहोस्, हामीले चाहिँ नि यसको अन्वेषण गऱ्यौँ, यहाँ चाहिँ फलाम खानी निकाल्न सकिएला, अर्को ठाउँ के खानी निकाल्न सकिएला, यो उसको हामीले अन्वेषण गरिसक्यौँ, त्यसकारण अब सङ्घ सरकार आउनुहोस्, उत्खनन गर्नुहोस् र हाम्रो चाहिँ नि जुन यो वित्तीय संहिताले दिएको अधिकारभित्र रहेर चाहिँ नि हामीले यसको स्रोतको बाँडफाँडहरू गरौँ र त्यसको व्यवस्थापनको जिम्मा हामीलाई लगायो हुनाले हामी त्यो गरौँ भनेर नै हामीले चाहिँ नि यो नजानेर नबुझेर चाहिँ होइन, हामीले चाहिँ अन्वेषण गर्ने भनेर त्यसैले हामीले यो फिजिबिलिटी स्टडी गर्ने भनेर चाहिँ हामीले त्यसलाई भनेको कुरा चाहिँ नि म अनुरोध गर्न चाहन्छु। र अर्को सुरुङ मार्गको बारेमा पनि यहाँ चाहिँ क्वेसन चाहिँ उठ्यो। मान्यजीहरूले फेरि कस्तो किसिमबाट भन्नुभयो भन्दाखेरि तँसँग पैसा छ, सुरुङ खन्नलाई कति पैसा लाग्छ थाहा छ तँलाई, तेरो बजेटले भ्याउँछ, तेरो 5 वर्षको बजेटले पनि भ्याउँदैन भने जस्तो भन्नुभयो। अब यो चाहिँ मान्यजीहरूले कुन बेला पढ्नु भएछ जस्तो लाग्यो मलाई यो नीति कार्यक्रम बनाउने। कहिलेकाहीँ हुन्छ नि हामी राति पढ्यो पढ्थ्यो, पढ्दै गयो, जति पढ्यो त्यति निन्द्रा लागिरहेछ, झुप्प भइन्छ, किताब चाहिँ यहीँ हुन्छ, फेरि उठ्यो फेरि 2-4 लाइन पढ्यो अनि फेरि झ्याप्प भइन्छ त्यो पढाए बेला। अनि भोलिपल्ट बिहान उठ्दाखेरि के हुन्छ भन्दाखेरि कहाँनिर लेखेको थियो, कहाँनिर पढाए जस्तो लाग्छ भने जस्तै त्यही निदाउन लागेको बेला पढाए बेला परेछ। हामीले के भनेका छौँ भन्दाखेरि यसको लागि फिजिबिलिटी स्टडी गर्छौँ भनेका छौँ, बनाउँछौँ त कहाँ भनेका छौँ र? हामी फिजिबिलिटी स्टडी गर्ने नै हो, आफ्नो सामर्थ्यले भ्याएसम्म बनाउने पनि हो, कोसिस गर्ने हो। तर एउटा कुरा म मान्यजीहरूलाई पनि अवगत गराउन अनुरोध गर्न चाहन्छु कि भोलि चाहिँ नि कुनै एफडिआई आयो राज्यमा, विदेशी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो विदेशी लगानी आयो र त्यो लगानी चाहिँ नि सरकारले भन्यो, सङ्घीय सरकारले कि यति अरब रुपियाँ अथवा यति खरब रुपियाँको लगानी आइरहेछ, ल गण्डकी प्रदेशले चाहिँ यसलाई चाहिँ नि के केमा तिमीहरूले चाहिँ यसलाई उपयोग गर्छौ भन्यो भने अनि हजुर हामीले त अहिलेसम्म कुनै केही बारेमा अध्ययनै गरेनौँ, त्यति पैसा खर्च गर्न सक्ने र लगानी गर्न सक्ने त क्षमतै छैन, माफ पाऊँ हजुर, यो वर्ष चाहिँ अझै पठाइदिनुहोस् भनेर बस्ने कि हामीसँग प्रोजेक्ट छ, प्रोजेक्ट ब्याङ्कमा हाम्रा प्रोजेक्टहरू छन्, साना प्रोजेक्ट पनि छ, ठुला प्रोजेक्ट पनि छन्, करोडका पनि छन्, अरबका पनि छन्, खरबका पनि छन्, ल्याउ पैसा लगानी गर भन्ने, त्यसको लागि तयारी गर्ने कि नगर्ने, यो कुरा चाहिँ गम्भीर भएर मान्यज्यूहरूले सोच्नु होला भन्ने पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। र सपना देख्ने कुरा पनि आयो, सपना देख्नु पनि पर्छ र मान्यज्यूहरूलाई म यो अनुरोध पनि गर्छु, अब सपना मात्रै होइन, त्यो देखिएका सपनालाई विपनामा परिणत गर्ने हो, गर्ने नै हो।
छ। प्रोजेक्ट ब्याङ्कमा
त्यसैले यो सपना मात्रै देखेर पनि हुन्न भन्नु होला। 5 वर्ष हेर्नुहोस्, तपाईँ हामी यहीँ छौँ, सँगै बसेर काम गर्ने हो, सँगै मिलेर काम गर्ने। आजदेखिको सपनालाई हामी यहाँबाट 5 वर्षपछि आफ्नो पदावधि सकिँदै गर्दाखेरि त्यसलाई विपनामा परिणत गरेर जाने हो। त्यो एउटा उच्च आत्मबल चाहिँ लिएर हामी अगाडि बढ्नुपर्छ, बढ्छु भन्ने कुरा पनि म चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै अब कतिपय चाहिँ नि यहाँ एउटा ढोरपाटन आरक्षण क्षेत्रको बारेमा पनि चाहिँ नि मान्यज्यूहरूले कुरा उठाउनुभयो। ढोरपाटनको बारेमा के रहेछ भन्दाखेरि ए क्याप, एम क्याप जस्तै ढोरपाटन आरक्षण क्षेत्र पनि हाम्रो मातहतै ल्याउनुपर्छ भन्ने हामी कोसिस गरेको, तर हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर रहेछ त्यो चाहिँ। त्यो चाहिँ नि प्रष्ट यो के भन्छ माथिकै सङ्घ सरकारको चाहिँ अधिकार क्षेत्रभित्र पर्दो रहेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र भन्ने चाहिँ नि एकल अधिकार क्षेत्रभित्र चाहिँ पर्ने रहेछ। त्यो एकल अधिकार क्षेत्रभित्र सङ्घीय सरकारको एकल अधिकार क्षेत्रभित्र परेका कुराहरूलाई मैले मेरो मातहत ल्याउँछु भन्नलाई त संविधानै चेन्ज गर्नु पर्यो। संविधान चेन्ज गर्न सक् त्यो त सम्भावनाको कुरा होइन, सरकारले चाहेर पनि हुने कुरा होइन, त्यो संसदले मात्रै सक्छ, त्यो पनि 2/3 पछि मात्रै चाहिँ नि हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ। त्यसैले चाहिँ नि यो चाहिँ नि नरहेको कुरा पनि म चाहिँ नि यहाँ के अरे मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। अर्को कुरा आयो, खेलाडीको कुरा आयो। यहाँ पहिला चाहिँ नि क्रिकेटको खेलाडीलाई पैसा दिन्छु भन्यो, दिन सकेन, अब पदक दिन्छु। एउटा कुरा त के बुझ्नु पर्यो भन्दाखेरि पदकमा त्यति धेरै खर्च पनि लाग्दैन, सम्मान गर्ने कुरा हो। दोस्रो कुरा, हिजोको कुनै कालखण्डमा कसैले सकेन अथवा गरेन भन्या भरमा अब तैँले पनि सक्दैनस्, यो गफ किन गर्छस् भनेर नसोच्नु होला। म आज सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, पदक मात्रै होइन, गण्डकी प्रदेश सरकारले यो गण्डकी प्रदेश सरकारभित्र रहेका ओलम्पियनहरू जो हिजोको दिनमा नेपालको लागि ओलम्पिकमा गएर खेल्नुभयो, ती ओलम्पियनहरू जो गण्डकी प्रदेश सरकारभित्र, गण्डकी प्रदेशभित्र रहनुभएको छ, उहाँहरूलाई मासिक रूपमा 5000 एउटा चाहिँ प्रोत्साहन स्वरूप चाहिँ दिने पनि मैले चाहिँ नि हाम्रो सरकारको योजना छ, त्यो पनि दिइन्छ। र त्यति मात्र होइन, विद्यालयहरूका जो बालबालिकाहरू छन् खेलप्रति प्रोत्साहित गर्नको लागि र खेल जीवनले पनि राष्ट्रको नाम राख्न सकिन्छ, प्रतिभा विकास गर्न सकिन्छ, राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नाम राख्न सकिन्छ भन्ने भावनाका साथ स्कुल टु ओलम्पिक भन्ने कार्यक्रम पनि हामी लागू गर्दैछौँ र त्यो विद्यालयहरूमा त्यो कार्यक्रम चाहिँ लागू हुन्छ। यो कुरा पनि के अरे सभामुख महोदय, म चाहिँ यो सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को एउटा साह्रै शङ्कास्पद कुराहरू पनि आयो। यो बुँदा 60 मा लेखिएको कुरा छ, इतिहासको विभिन्न कालखण्डमा राष्ट्रिय रूपमा योगदान गर्ने विशिष्ट व्यक्ति एवं शहीदहरूको नामबाट संरचना, स्तरोन्नति तथा निर्माणका साथै विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेर हामीले लेखेका छौँ। यहाँ कुरा आयो, विगतमा यस्तो भयो, विगतका कालखण्डमा कसैले केही कमी कमजोरी गर्यो भन्दैमा इतिहासलाई बिर्सिदिने त हामीले। यो मुलुकको आज जुन ठाउँमा उभिएर हामी बसिरहेका छौँ, बोलिरहेका छौँ, यो अवस्थासम्म ल्याइ पुर्याउने ती महान योद्धाहरू, तिनको बारेमा हामीले केही सम्झना नै नगर्ने त। त्यसै इतिहासप्रति म सचेत पनि छु, नियतप्रति पनि म सचेत छु र तपाईँहरूलाई म यति मात्रै भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो कुराले यो बुँदामा मात्रै होइन, सुरेन्द्र पाण्डेले यो सरकारको नेतृत्व गरिरहँदासम्म एक रुपियाँ पनि हिनामिना राज्य कोषबाट हुँदैन, अनावश्यक रूपमा खर्च हुँदैन। यो कुरा पनि म यहाँ चाहिँ आश्वस्त पार्न चाहन्छु। तर म अनुरोध चाहिँ गर्न चाहन्छु, ती इतिहासका कालखण्डमा उहाँहरूले गरेको भूमिकाको हामीले सम्मान गर्नै पर्छ। इतिहास जो पाए त्यसैको लेखिँदैन, सीमित मान्छेहरूको मात्रै लेखिन्छ। किन आज हामी राजनीतिक कार्यकर्ताहरूले नाम लेख्दाखेरि बीपी कोइराला, गणेशमान, पुष्पलाल, मनमोहन, मदन भण्डारी, गिरिजाप्रसाद, कृष्णप्रसाद, हजारौँ मान्छेहरूले त राजनीतिमा होमिएका थिए नि त। किन सीमित मान्छेहरूको मात्रै हामीले नाम लिएका छौँ? आन्दोलनका क्रममा हामी सबै हिँडिरहेका थियौँ नि त, हाम्रै अगाडि गोली लाएर ढलेका साथीहरूको पनि त हुनुहुन्थ्यो नि त, चाहे त्यो 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63को आन्दोलन भन्नुहोस् अथवा अन्य चाहिँ नि आन्दोलनहरूमा भन्नुहोस्, त्यो त छ नि त। अनि उहाँहरूको जुन भूमिका हो, मुलुकप्रति उहाँहरूले जुन चाहिँ नि कुर्बानी दिनुभयो, त्यसको चाहिँ नि मूल्याङ्कनै नगर्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। त्यसकारण चाहिँ नि खालि सचेत गराउनु भएको छ, अपचलन नहोस् हिजोका दिनमा जस्तो, त्यो म सचेत छु, मैले तपाईँहरूलाई सुरुमै भनिसकेँ। अब म धेरै लामो कुरा पनि गर्न चाहन्न कि जति पनि साथीहरूले यहाँ राख्नुभयो कुराहरू, त्यसको लागि चाहिँ नि म अघि नै पनि भने, फेरि पनि भन्छु, म धन्यवाद नै दिन चाहन्छु। र दुईटा शब्द चाहिँ नि यहाँ टेक्निकल इरर भयो, त्यो पनि म भन्न चाहन्छु। एउटा आत्मनिर्भर तथा समुन्नत प्रदेश सम्मानित प्रदेशवासी भनेर जुन हामीले हाम्रो के सिद्धान्त र प्राथमिकतामा भनेका थियौँ, त्यो शब्द यहाँ छुटेको छ। म भन्छु कि त्यो टेक्निकल इरर हो। त्यस्तै जनयुद्ध शब्द पनि यहाँ छुटेको छ, त्यो पनि टेक्निकल इरर हो। त्यसैले त्यसलाई चाहिँ नि हामी आत्मसात गरेर अब आउने सरकारको बजेट तथा कार्यक्रममा हामी त्यसलाई समावेश गर्छौँ। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सम्मानित सदन समक्ष राख्न चाहन्छु। र अन्तिममा अब जति जे कुरा गरे पनि अब म आउने बेलामा आदरणीय प्रतिपक्ष दलको नेताले भन्दै हुनुहुन्थ्यो, मन्त्रीहरूले जति कम बोल्नुपर्छ नत्र कन्ट्रोभर्सीमा पर्न पनि सकिन्छ लामो कुरा गरिस् भने भनेर। त्यस कारणले म लामो पनि अब कुरा गर्न चाहन्न, खालि उठेका कुराहरूलाई मात्रै यहाँ राख्न चाहन्छु। फेरि सबभन्दा सजिलो चाहिँ मलाई के भएको छ भन्दाखेरि, अथवा रमाइलो पनि लाग्यो, आखिरमा प्रतिपक्ष दलको सांसद मान्यज्यूहरूले 3 दिनसम्म जाति जे जे भने पनि अन्तिम वक्ता प्रतिपक्ष दलको मान्यजीले जे भन्नुभयो गाँठी कुरा त्यहीँ रहेछ। बजेटमा देखाउने गरेर बजेट कसरी बाँड्छस् हेर्छु नत्र तँलाई भन्नुभएको छ। गाँठी कुरो त्यो बजेटमै रहेछ। त्यो भने के हो भने एकलौटी बजेट तैँले मात्रै लैजालास्, मेरो भाग भने राख्दे, त्यो भन्नुभएकै छ। नआत्तिनुहोस्, देखाउनै पर्दैन, पाउनुहुन्छ। र सबैप्रति म आभार व्यक्त गर्दै जे जति चाहिँ नि तपाईँहरूले एफोर्ट दिएर हाम्रो सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमलाई परिमार्जन गर्ने सुझावहरू दिनुभयो, यसलाई म आत्मसात गर्दै ग्रहण गर्दै आगामी दिनमा सरकारको लक्ष्य तपाईँहरूकै चाहना अनुसार ढाल्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुखले मिति 2080 साल जेठ 21 गते आइतबारका दिन सभामा गर्नुभएको सम्बोधनमा उल्लेखित गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 184 को उपधारा 2 तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री पृथ्वीमान गुरुङज्यूले मिति 2080 ज्येष्ठ 21 गते आइतबारका दिन सभामा गर्नुभएको सम्बोधनमा उल्लेखित गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम गण्डकी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।